स्वास्थ्य नै जीवनको बहुमूल्य धन हो। हेलो एभ्रिवान, हजुर सम्पूर्णलाई स्वागत छ यो मेरो छोटो भ्लगमा। र यो भिडियो चाहिँ अस्ति 6 तारिक यानि कि शनिबारको दिन नाम्ची जानुपर्ने काम परेर चाहिँ गइरहेको भिडियो हो। लाक्कु भाइको गाडीमा है, माइजू, म अनि भाइ जम्मा तिनजना चाहिँ गएको थियौँ। र यसरी मङ्गलबारियाको बाटो हुँदै गएको थियौँ र पछाडि माइजूलाई देख्न सक्नुहुन्छ तपाईँले। र भाइले चाहिँ यहाँ गाडी कुदाउनु हुँदैछ, त्यो नजारा पनि तपाईँले देख्न सक्नुहुन्छ। भाइले बाटोहरू देखाउँदै जानुभएको थियो, किनकि म पहिलोपल्ट यो बाटो चाहिँ म चाहिँ पहिलोपल्ट हिँडेको नि त, त्यही भएर है। र त्यसो हुँदा जाँदा जाँदै माइजूलाई अलिक साह्रो परेर चाहिँ बाटोमा बिसाएर एकछिन रिफ्रेस गरायौँ, यानि कि एकछिन रेस्ट गऱ्यौँ। त्यहाँदेखि चाहिँ उता यताको नजारा पनि यसो हेऱ्यौँ है। र त्यहाँदेखि फेरि बिस्तारैसँग माइजूलाई अब पानीहरू खिलाएर के गराएर होइन, एकछिन फ्रेस गराएर चाहिँ फेरि हामी चाहिँ अगाडि बढ्यो। त्यहाँदेखि चाहिँ यसरी अगाडि बढेर गएर चाहिँ हामी चाहिँ तल गएर मङ्ले फाटकमा निस्क्यौँ है। अन्त त्यो मङ्ले फाटकदेखि चाहिँ फेरि सिधै उता गएर जोरथाङ चाहिँ नपुगेर अलिक वरैबाट यानि कि बिरदाङ किचुडुम्राको बाटो भएर चाहिँ हामी चाहिँ यसरी अगाडि बढ्यौँ र त्यो बाटो भएर चाहिँ हामी चाहिँ नाम्चीतर्फ लाग्यौँ। र यो पुलको दृश्यमा चाहिँ वारिपारितिर तलमाथितिर चाहिँ लिची पुरा फलेको रहेछ। त्यो दृश्य पनि हेर्दै हामी अगाडि बढ्दै हामी चाहिँ फाइनली कामराङ पुग्यौँ है। र कामराङको यो उता बाटो जाने बाटो पनि तल झर्न सकिन्छ सिकिप। र यता हामी अहिले आएको बाटो चाहिँ किचुडुम्रा बिरदाङ बाटो हो। र फाइनली यसो हुँदा हुँदा हामी चाहिँ नाम्ची पुगेका छौँ।
र फाइनली हामी चाहिँ नाम्ची बजार पुगिरहेको छौँ। र माइजू यहाँ पछाडि हुनुहुन्छ। हाम्रो माइजू चाहिँ आज अलिक बिमारी बिमारी हुनुहुन्छ है, गाडीले मात्नु भएछ कि। अन्त चाहिँ यस्तो छ, हामी चाहिँ यहाँ हिँडिरहेको छौँ, बजार अगाडि यस्तो छ। म त क्या ए अनि के भर्खर के अरे ल म बजारमा 12:30 र अब वा कि अनाङ चाहिँ ल ल। अब चाहिँ हामी मेला घुम्न गइरहेको छौँ। माइजू चाहिँ केस मिलाउनु हुँदैछ यहाँनिर।
र त्यसपछि कान्छी बहिनीलाई पनि मैले फोन गरेर बोलाएको थिएँ र कान्छी बहिनी पनि ठिक्कै आइपुग्नु भएछ र उहाँलाई भेटेपछि एकछिन बादमा
फाइनली हामी जानुपर्ने ठाउँमा चाहिँ पुगेको छौँ है अब चाहिँ।
र त्यहाँभित्र रहेको दृश्य पनि एकदमै रमाइलो लाग्यो। त्यसो भन्दा मैले त्यसलाई पनि क्याप्चर गरेर तपाईँहरूलाई देखाउन चाहेँ। र हेर्नुहोस्, यहाँ वरिपरि चाहिँ यस्तो पोस्टरहरू के केहरू टालिरहेको रहेछ। र यो हेरेर पनि तपाईँले अनुमान लगाउन सक्नुहुन्छ हामी चाहिँ किन चाहिँ त्यहाँ गएछौँ भनेर है।
सोल्टिनी ल्याइदिँदा यहाँ सोल्टिनी र सोल्टी भेट भएको सरमले बिचो गएछ।
भेटैमा भयो सोल्टीज्यू। के छ नि समाचार? बोल्नु पर्यो नि सोल्टी, सरम गर्नुहुन्छ कि त? मसँग बोल्नु होइन, यता सोल्टीसँग बोल्नु।
चाहिँ हामी लन्च गर्नु बसेको दृश्य।
र फिलहाल नाम्ची बजारमा चाहिँ पानी परेको हालत, हामी चाहिँ पानीमा भिज्दै हिँड्दैछौँ। यसरी दुईजना चाहिँ धन्न छाता रहेछ, ओढिरहेको छ। हामी चाहिँ भएर हामी चाहिँ भिज्दैछौँ है यहाँनिर। र हाम्रो बहिनी चाहिँ यहाँदेखि उता फर्किनु भएको छ, उता जानुहुँदैछ। अब हामी चाहिँ अगाडि गाडीतर्फ जाँदैछौँ। पानी चाहिँ परेको परेकै छ। पानीमा भिज्दा पनि भिडियो बनाउनु चाहिँ छोड्नु भएन। यस्तो छ है माइजू। र पानी पर्दैछ, फिलहाल हामी चाहिँ फर्किँदैछौँ। र एकदमै खतरा पानी परिरहेको छ। यहाँ बाहिर तपाईँ देख्न सक्नुहुन्छ, यस्तो छ। र धेरै लामो समयपछि नाम्ची आएको, धेरै चेन्ज भएको रहेछ। अलिक पुरानो मान्छे नै परिएछ आज चाहिँ यहाँ, मलाई त्यस्तो भइरहेको छ। माइजू।
माइजू त बिमार भएर यहाँ मर्नु लागेर छ।
र नाम्चीमा चाहिँ हामी फर्किने टाइममा एकदमै पानी परिरहेको थियो, तर तल तल आउँदा चाहिँ किचुडुम्रा वरिपरि यानि कि मुनि मुनि चाहिँ पानी परेको छैन रहेछ है। र यसरी एकदम मौसम सफा थियो, गरम थियो, उज्यालो थियो। र भाइले चाहिँ यहाँनिर केरा पनि किन्नु भएको छ बाटोमा आइपुग्दा है। अनि त्यो केरा लिएर हामी फेरि अगाडि यसरी बढ्यौँ। र आजको भ्लग चाहिँ यस्तै छ। तपाईँलाई के कस्तो लाग्यो? यदि मन परेछ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनुहोस् होला। Thank you so much.